बग्ने खोला बगीको ढुङ्गा मुढा लगिगयो, म आएर तिम्रो जवन कहिले लाने हो। बग्ने खोला बगीको ढुङ्गा मुढा लगिगयो, म आएर तिम्रो जवन कहिले लाने हो। चामलको चौलानी बिर्सी जाने होला नि, सम्झिएर फोन गरे है दिक्क नमानी। सम्झिएर आउला नि हातमा गुलाब लिएर, झड्के कपाल कोरेर झोला भिरेर, ए भन कहिले जाने हो, भन कहिले जाने हो, आउँछ कि त भनी बाटो हेर्ने बानी भो। बग्ने खोला बगीगयो ढुङ्गा मुढा लगिगयो, म आएर तिम्रो जोबन कहिले लाने हो। बग्ने खोला बगीगयो ढुङ्गा मुढा लगिगयो, म आएर तिम्रो जोबन कहिले लाने हो। म आएर तिम्रो जोबन कहिले लाने हो। ए म आएर तिम्रो जोबन कहिले लाने हो। ए बग्ने खोला बगीगयो ढुङ्गा मुढा लगिगयो, म आएर तिम्रो जोबन कहिले लाने हो। म आएर तिम्रो जोबन कहिले लाने हो। ए म आएर तिम्रो जोबन कहिले लाने हो। म आएर तिम्रो जोबन कहिले लाने हो। म आएर तिम्रो जोबन कहिले लाने हो।
म स्वयं थकाइको कारण पनि उब्जिएको छ। एउटा पहिला फोटो जाओस्। यहाँ सबै हामी 50 काटे 50 त बढी भयो, 40 काटिसकेकाहरूको नृत्य अलिक गाह्रो हुन्छ होइन। निर्मल दाई, हाम्रो रमेशजी, हो तपाईँहरू सासै नफेरी बसिरहनु भएको छ होइन। सुवा छैन, तपाईँहरू मुढा हो ढुङ्गा हो। त्यो त अब अलिकति इम्प्रेस पार्नु पनि पऱ्यो होइन। एकदम एकदम। स्वर्गीय थैलीमा यसो भए भरका आफ्नै मान्छेबाट दिपाजीलाई नचाउनु भयो, मार्केटिङ पनि भइरहेको थियो। अनि त्यति बेला म राम्रो नाच्दिनँ। अहिले तपाईँ शर्माजी आफै लेख्नुहुन्छ, शर्माजी भएर आयो। शर्माजीको यो वर्षको रिजोल्युसन। त्यो पढ्दा पढ्दा एउटा मान्छे छोरो सुत्छ क्या हुन्छ। अब माथिबाट सुरु गर्छ, अनि तल आउँदा आउँदा सोच्छ क्रमशः कहिले सकिँदैन।
अस्तिको फोटो, कतिको फोटो?
हजुर एकदम होइन,
1920को फोटो पोस्ट गरेर शर्माजी भनेर लेख्नुहुन्छ।
शर्माजी लेख्नुहुन्छ। अनि म चाहिँ त्यो छोटो छोटो लाइक गर्छु, अनि त्यो लामो त पढ्न भ्याइँदैन, टिक्क आउने बित्तिकै लाइक गरिदिइहाल्छु। त्यो जेसुकै होस् होइन, साथीभाइले राम्रै लेखा होला, तर पुरै पढ्ने आँट त गर्न सकिँदैन कहिले लामो भएपछि। तर छोटो कहिलेकाहीँ चाहिँ एकदम सटिक, के भन्छ, ठाउँमा पर्ने गरी।
मलाई सबभन्दा मनपर्ने चाहिँ शर्माजी आज भन्दा हुन्छ नि, त्यो चाहिँ सबभन्दा मलाई इम्प्रेसिभ लाग्छ।
दाइ चाहिँ इन्जोय गरिरहनु भएको छ हाम्रो यो फेसबुक अथवा सोसियल मिडिया।
एकदम इन्जोय गरिरहेको छु, एकदम इन्जोय गरिरहेको छु।
इन्डियामा कपिल शर्मा, नेपालमा निर्मल शर्मा।
र मैले प्राय मान्छेको नाम
मैले चाहिँ रमाइलो कुरा बताइहालौँ। मैले चाहिँ मलाई कलाकारको रूपमा नचिनेको एकजना मान्छेले मलाई फलो गरिरहेको रहेछ। उसले मलाई म अभिनय गर्ने मान्छे हो, चलचित्रको मान्छे हो, चिनेको छैन। मेरो फेसबुकको मात्र फ्यान भएको कारणले पनि मैले।